नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजि श्रेष्ठ। कार्यक्रम बिजनेस टाइम लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। टेक्निकल पार्टबाट मलाई फुल्ली सपोर्ट गर्नुभएको छ कमलले। हामी कार्यक्रम बिजनेस टाइम हप्ताको एक पटक लिएर आउने गर्दछौँ र कार्यक्रम बिजनेस टाइममा हामीले बिजनेससँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ भने समय सान्दर्भिक कुरालाई पनि तपाईँको माझमा राख्ने जमर्को हामीले गरेका हुन्छौँ र विशेष गरी यही समाजमा बसेर केही नयाँ काम गरेका अनि यही समाजमा बसेर थुप्रैलाई रोजगारी दिएका अनि यही समाजमा बसेर आफ्नो नाम र प्रतिष्ठा कमाइराख्नुभएका त्यस्ता व्यक्तित्वहरू तपाईको माझमा हामीले लिएर आउने जमर्को गरेका हुन्छौँ। हुन त कतिपय पटक कतिपय कुराहरूमा चाहिँ आफ्नै देशमा आफ्नै ठाउँमा केही पनि हुँदैन, केही पनि गर्न सकिँदैन, केही गर्ने ठाउँै छैन भन्ने त्यस्ता थुप्रै व्यक्तिहरू पनि छन्। तर त्यही माझमा बसेका थुप्रै त्यस्ता व्यक्तित्वहरू छन् जसले आफू सँगसँगै आफ्नो समाज, आफ्नो घर परिवार सबैलाई परिवर्तन गर्दै गर्दै इस्टाब्लिस गर्दै आफ्नो नाम र पहिचान कमाउनुभएका त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, जो चाहिँ हामीसँग आज एकजना गेस्ट हुनुहुन्छ जसले यही समाजमा बसेर थुप्रैलाई रोजगारी पनि दिनुभएको छ, थुप्रैलाई विदेश पनि पठाउनु भएको छ भने आफू पनि यही क्षेत्रमा बसेर आफ्नो नाम र पहिचान सँगसँगै आफूलाई पनि इस्टाब्लिस गर्दै आउनुभएको छ, जो चाहिँ एक्सपोर्ट एजुकेसनका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ बिष्णु प्रसाद गौतम हुनुहुन्छ। हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ म्याम।
हजुर। अनि आज हामी कुराकानी गरौँ। कुराकानीकै क्रममा विशेष गरी हामी पहिलो कुराकानीतिर जाउँ होइन। यहाँले चाहिँ जुन चाहिँ नि एक्सपोर्ट एजुकेसन अन्तर्विद्यालय छात्रीय स्तरीय छात्र T20 विद्यालय पुरुष क्रिकेट टिम भनेर यहाँको संस्थाले चाहिँ स्पोन्सर गरेको छ होइन?
Sure ma'am.
हजुर।
अब हामी एउटा एब्रोड स्टडीको बिजनेसको साथसाथै समाजमा केही उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने हिसाबले होइन, विशेष गरी export education and visa services परिवारमा क्रिकेट एकदम नजिकको एउटा चाहिँ गेमको रूपमा अथवा क्रिकेटलाई ग्रो गर्नुपर्छ भन्ने एउटा चाहिँ विचारका साथमा अगाडि पनि बढेको छ र त्यसै अन्तर्गत हाम्रो पोखरा क्रिकेट सङ्घले आयोजना गर्न लागेको पुरुष स्तरीय T20 विद्यालय स्तरीय जुन गेम हुन गइरहेको छ र त्यसलाई हामीले पनि अब साथी वीरेन्द्र सर त्यसको अध्यक्ष हुनुहुन्छ। ठिक छ, अब तपाईँहरूले यो विशेष गरी तपाईँहरूको कन्सल्टेन्सीले यो क्रिकेटलाई माया पनि गर्नुभएको छ, क्रिकेटको विकासमा योगदान पनि गर्नुभएको छ। हामीले चाहिँ यो जेठमा आयोजना गर्न लागेको यो गेमलाई चाहिँ तपाईँले हामीलाई के साथ दिनुपर्छ है सर, तपाईँको साथ बिना हाम्रो यो क्रिकेट अधुरो रहन्छ भनेर उहाँले रिक्वेस्ट गरे अनुसार होइन, अब हामीले हुन्छ सरले रिक्वेस्ट पनि गर्नुभयो। हाम्रो अर्को कुरा क्रिकेटको विकासमा एक्सपोर्टले छुट्टै खालको चाहिँ एउटा लगानी पनि गरेको छ होइन, साथ पनि दिएको छ, त्यसको आधारमा किन नहुने त, हुन्छ सर भनेर सरलाई वचन दिएको आधारमा हामीले त्यस कारणले यो चाहिँ क्रिकेटको विकासको लागि पनि यसमा चाहिँ स्पोन्सर गरेका छौँ, टाइटल स्पोन्सर।
एजुकेसनकै हिसाबमा कुरा गर्दाखेरि एक्सपोर्ट त धेरै अगाडि छ होइन। अब यो धेरै कुराकानी छ यहाँसँग जोडौला र कुराकानी नै गरौँ, क्रिकेटकै कुराकानी गरौँ होइन। यो एक्सपोर्टले चाहिँ क्रिकेटलाई स्पोन्सर योभन्दा पहिलादेखि नै गर्दै आएको छ।
हजुर स्योर।
अहिलेसम्म कति पटक भइसक्यो?
हामीले क्रिकेटलाई विशेष गरी पोखरा एक्सपोर्टको सन्दर्भ हेर्ने हो भने अथवा चाहिँ हाम्रो चाहिँ अब यो नेपालभित्रका हाम्रो ब्रान्चहरूको इतिहासलाई हेर्ने हो भने अस्ति भर्खर भरतपुर महानगरपालिकाले पनि आयोजना गरेको क्रिकेटलाई टाइटल स्पोन्सर हाम्रो चितवन अफिसबाट गर्नुभएको थियो।
हो।
त्यस्तै गरी कास्की जिल्ला सङ्घको तर्फबाट अन्तर्विद्यालय जुन क्रिकेट टुर्नामेन्ट सम्पन्न भइसकेका थिए त्यसमा पनि श्रीकान्त सिग्देल सर अध्यक्ष हुनुहुन्थ्यो क्यान कास्कीको, उहाँको उसमा पनि हामीले चाहिँ स्पोन्सर गरेर त्यो पनि सम्पन्न गरेका छौँ। अन्य हाई स्कुल स्तरीय पनि हामीले चाहिँ क्रिकेट टुर्नामेन्टहरू पनि गऱ्यौँ होइन। त्यस्तै गरी अन्य क्षेत्रहरूमा पनि हामीले चाहिँ क्रिकेटको स्पोन्सर गर्दै आएका छौँ र क्रिकेटलाई विकास गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले त्यसलाई अगाडि बढिरहेका छौँ।
अहिलेसम्म कति पटक भयो यहाँ पोखराबाट गरिएको स्पोन्सर चाहिँ
पोखरामा हामीले अहिलेसम्म 6-7 पटक चाहिँ हामीले स्पोन्सर गरिसकेका छौँ।
गरिसक्नुभयो होइन? सबै एकदमै एउटा एक प्रकारको चाहिँ भव्यताका साथ सम्पन्न भइसकेको छ होइन?
एकदम। अब अर्गनाइजेसनबाट हामीले नगरे पनि हामीले जसरी स्पोन्सर गर्छौँ, अरू अन्य सङ्घ संस्थाले चाहिँ हामीलाई चाहिँ आह्वान गर्नुहुन्छ र उहाँको हामीले आयोजक आफै नभए पनि उहाँलाई माया मिसाउने, त्यो एउटा सद्भाव दिने र उहाँलाई साथ दिने चाहिँ काम चाहिँ गरिरहेका छौँ।
यहाँको जुन भनौँ न यहाँले गर्नुभएका क्रियाकलापहरू, यहाँले जुन एजुकेसन फिल्डमा गर्नुभएको योगदान त छँदैछ, स्पोर्ट्सतिर गर्नुभएको, योगदानलाई हेरेर पनि थुप्रै अरू कन्सल्टेन्सीले पनि ती कामहरूलाई नपछ्याएका होइनन्, पछ्याइरहेका छन्। पक्कै पनि त्यो चाहिँ हामीले देखिराखेका छौँ। र एक्सपोर्टकै कुरा गर्नु पर्दाखेरि एक्सपोर्टले यो क्रिकेट बाहेक होइन अरू पनि थुप्रै विधामा गरेको हुनसक्छ होइन, योगदान पुर्याएको हुनसक्छ।
स्योर म्याम, स्योर। हजुरलाई मैले यही कुरामा सपोर्ट गरेँ। हामी कास्की जिल्लामा अन्तर्गत रहेका विभिन्न क्लबहरूले आयोजना गर्नुपर्ने तिज महोत्सवका कुरा होस्, जस्तै नाकोर्सले लामाचौर तिज मेलामा गर्छ, हामीले त्यसलाई पनि अन्तर्विद्यालय नृत्य प्रतियोगितामा पनि हामी त्यसरी नै होइन स्पोन्सर गरेका थियौँ। त्यस्तै गरी अस्ति मात्रै मुस्लिम समुदायको युवा क्लबले चाहिँ यो हाम्रो 13 नम्बर वडामा गरेको होइन 7 a-side football प्रतियोगितालाई पनि हामी टाइटल स्पोन्सर गरेका थियौँ। अन्य ठाउँहरूमा पनि हामी गेमको क्षेत्रमा चाहिँ त्यसरी नै स्पोन्सर गर्ने काम पनि गरेका छौँ। जति कैयौँ विद्यालयहरू हुनसक्छ, WRC होस्, PU होस् अथवा PNE campus होस्, यसमा पनि हामीले चाहिँ कैयौँ खेलहरूमा इभन क्रिकेट मात्रै नभएर अन्य विधाहरूमा पनि हामीले चाहिँ माया मिसाउने चाहिँ काम गरेका छौँ। कहीँ धेरै होला, कहीँ थोरै होला, तर एक्सपर्टको उपस्थिति चाहिँ हरेक ठाउँमा हामीलाई जसले चाहिँ सम्झना गरेर अथवा सम्झेर एक्सपर्टले हामीलाई साथ दिन्छ, कदर गर्छ हाम्रो चाहिँ त्यो रिक्वेस्टलाई भन्ने पऱ्यो भने हामी त्यसको आधारमा पनि हामीले आफ्नो चाहिँ अफिसियल रूपमा, हाम्रो संस्थागत रूपमा त्यसलाई चाहिँ हामीले सपोर्ट गरेका छौँ म्याम।
पक्कै पनि यहाँले धेरै विधामा योगदान देखिन्छ एक्सपोर्टको होइन, त्यो हिसाबले पनि मैले यहाँलाई त्यो कुरा जोड्न चाहेँ। अब चाहिँ कुरा गरौँ हामी एक्सपोर्टकै कुरा गरौँ होइन। एक्सपोर्टले वर्षेनी कतिजना जति स्टुडेन्ट उत्पादन गरेको हुन्छ यो वैदेशिक स्टुडेन्ट पठाउनको लागि?
यस्तो छ म्याम, हामीले सबै कुरा तपाईँले चाहिँ नम्बरको रूपमा हेर्नु भने भिजा ग्रान्टको स्टुडेन्ट भन्दा पनि हामीले त्योभन्दा पहिला धेरै खालका प्रोसेसहरू गरेका छौँ। ल्याङ्ग्वेज क्लासहरू सञ्चालन गरेका छौँ। कतिपय ल्याङ्ग्वेज पढेर अन्त पनि जाने हुनुहुन्छ, कोही अन्त पढेर हामीसँग नै आउनुहुन्छ होइन। हामीले चाहिँ क्लासै गर्ने भने त वर्षमा 2200-2500लाई क्लास दिएका हुन्छौँ भने, तर भिजा ग्रान्टै भएर जाने चाहिँ नमुनाहरूलाई हुन्छ। कसैको फाइनेन्सियल कुरा पुगेको हुँदैन, कसैको एकाडेमिक रिक्वायरमेन्ट मिट गरेको हुँदैन होइन, कसैको चाहिँ ल्याङ्ग्वेजले पनि त त्यसलाई चाहिँ उहाँले चाहिँ एचिभ नगरिसकेको कारणले गर्दा हामी जति इन्ट्री गर्नुहुन्छ हामी त्यतिलाई गर्ने भने त अझ समाजमा धेरै खालका चाहिँ हामी चाहिँ साथ सहयोग होइन त्यस्तो खालको हुन्थ्यो होला। तर के छ भने अहिले चाहिँ उहाँहरू जति पनि हामीसँग इन्ट्री गर्नुहुन्छ सबैको सबै रिक्वायरमेन्ट मिट गर्न सक्दैन र चाहिँ त्यसको केही पर्सेन्ट मात्रै हामीसँगबाट एभरेज स्टडीको लागि ब्याक जान सक्नुहुन्छ।
यहाँले जसरी ल्याङ्ग्वेजको कुरा जोड्नुभयो होइन, स्टुडेन्ट मात्र नभइकन ल्याङ्ग्वेज पढेर पनि जानुहुन्छ भने चाहिँ वर्किङको लागि पनि जान सकियो?
होइन, हामीमा त्यस्तो वर्किङको गराउने काम गर्छौँ, हामी विशुद्ध स्टुडेन्टको लागि मात्रै काम गर्छौँ र स्टुडेन्ट पनि विशेष गरी अस्ट्रेलिया, क्यानाडा, युके, युएस, न्युजिल्यान्डमा हामी चाहिँ काम गर्छौँ।
स्टुडेन्टकै लागि। पोखरामा जस्तो एक्सपोर्टले बसेर गरिराखेको काम त हामीलाई पोखरामै बसेर होइन हेरिराखेको कारणले पनि थाहा भएको हुनसक्छ। यति बेला थुप्रै दर्शकहरूले फेवा टेलिभिजन हेरिराख्नु भएको छ, हामी विभिन्न ठाउँबाट गइराखेका छौँ होइन। त्यो हिसाबले पनि तपाईँको चाहिँ एक्सपोर्टमै गएर चाहिँ हामीले स्टुडेन्ट पठाउनु पर्यो अथवा प्यारेन्ट्सले आफ्नो बच्चालाई पठाउनु पर्यो अथवा दाजुभाइ दिदीबहिनीले अथवा श्रीमानले श्रीमतीलाई अथवा आफै पनि यति बेला टेलिभिजन हेरेर बसिराख्नु भएकोले अन्य पोखराबाट अन्य कुन कुन ठाउँमा छन् एक्सपोर्ट होइन, ती कुराहरू पनि जानकारी गराइदिनुहोस् न।
म हाम्रो ब्रान्चकै कुरा गर्ने हो भने हाम्रो नेपाल अधिराज्यभरि हाम्रो चाहिँ अहिले 24 भन्दा बढी 25औँ ब्रान्चेसहरू भइसकेको छ। विशेष गरी काठमाडौँ, पोखरा, नारायणगढ, धनगढी, दाङ, बिर्तामोड, वीरगञ्ज, विराटनगर होइन विभिन्न ठाउँमा बुटवल गरेर हामी त्यसका पनि भैरवा होइन, कावासोती, टाँडी, हेटौँडा धेरै ठाउँमा चाहिँ हाम्रो छ, 25 भन्दा बढी ब्रान्चेसहरू छ। र तपाईँले अघि नै मलाई सोधेको प्रश्नको कुरा किन एक्सपोर्टमा विद्यार्थी जाने भन्ने कुरा पनि अहिले तपाईँले ल्याउनु भएको थियो। हामीमा एक्सपोर्टमा हामीलाई हाई क्वालिफाइड हाम्रो चाहिँ इन्स्ट्रक्टरहरू हुनुहुन्छ होइन ल्याङ्ग्वेज क्लासको लागि, उहाँहरू पनि त्यस्तै आइएल्स पिटीहरूमा, ड्युलिङ्गोमा, अन्य क्षेत्रमा पनि उहाँले चाहिँ एक्जाम दिएर चाहिँ उहाँले राम्रो स्कोर प्राप्त गरेको सरहरू हुनुहुन्छ, अनुभवी सरहरू हुनुहुन्छ। हाम्रोमा ल्याबहरू त्यस्तै खालको छ। तर हामीले चाहिँ विशेष गरी बुक बेस नभइकन हामी चाहिँ होइन टेक्नोलोजी अथवा मेथड बेस, नलेज बेसमा बसेर हामी चाहिँ त्यो विद्यार्थीहरूलाई हाम्रो ट्युटरहरूले, हाम्रो इन्स्ट्रक्टरहरूले चाहिँ त्यो खालको गाइड दिनुहुन्छ। हामी इभन यति मात्रै होइन, हामी त्यो अनुसार प्रोसेसिङको हिसाबमा कुराकानी गर्ने भने हामीले प्यारेन्ट्सहरूलाई ल्याएर तपाईँको फाइनेन्सियल कुरा यो मिट गर्नुपर्छ, अब तपाईँले यो डकुमेन्टेसन प्रिपेरेसन गर्नुपर्छ भन्ने खालको चाहिँ हामीले आइटनरी एउटा चाहिँ ऊ बनाएर पनि दिन्छौँ। त्यसको आधारमा उहाँले प्रिपेरेसन गर्नुहुन्छ। तर एक्सपर्टले यति हो, कुनै पनि फेक डकुमेन्टहरूलाई चाहिँ एक्सेप्ट गर्दैन। यदि त्यस्तो छ भने हामी विद्यार्थीहरूलाई पहिले भनेका छौँ, तपाईँले ल्याउनु भएको छ भने प्लिज एक्सपर्टले त्यसलाई चाहिँ एक्सेप्ट गर्दैन, तपाईँ यसलाई एक्सपर्टमा छिर्नुभन्दा पहिला तपाईँले त्यो चाहिँ सोचेर छिर्नु होला भन्ने खालको हाम्रो उचित जुन जेन्युन छ, जो ट्रु खालको छ, जो होइन उहाँलाई चाहिँ प्रिपरेसन गर्न सक्नुहुन्छ, त्यसको आधारमा चाहिँ हामी गर्छौँ। यस कारणले पनि आज भन्छौँ भने नेपालमा मात्रै होइन, पोखरामा मात्रै होइन, हामी अस्ट्रेलिया अरू कुनै डेस्टिनेसनमा गएर उहाँले चाहिँ एब्रोड स्टडी गर्नुहुन्छ भने त्यहाँ पनि एक्सपर्टले एउटा गार्जियनसिप लिन सक्छ। र एक्सपर्टले नेपालमा मात्रै होइन, जो गएका गन्तव्य देशहरू छ, शिक्षाको लागि जानुभएको छ, उहाँ विद्यार्थीहरूको पनि अपनत्व लिने काम गर्छ। त्यस अर्थमा अरूभन्दा फरक छौँ र अरूभन्दा अब्बल छौँ, यस अर्थमा हामी चाहिँ भन्ने चाहिँ गरेका छौँ। त्यसकारण प्यारेन्ट्सहरूले, विद्यार्थीहरूले र हाम्रो शुभचिन्तकहरूले एक्सपर्टलाई माया पनि गर्नुभएको छ, गर्दै आउनुभएको छ, गर्नुहुनेछ आशा पनि छ हामीसँग।
जस्तो एक्सपोर्टकै कुरा गर्नुपर्दा नेपालमै त 25वटा ब्रान्च छ होइन, 25वटा ब्रान्चको नाम त कतिपय यहाँले लिइसक्नु भएको छ भने हामीले चाहिँ अनलाइन मार्फत पनि त्यसलाई सर्च गर्यो भने पक्कै पनि भेटिन्छ, फोन नम्बर हुन्छ, सबै कुरा हुन्छ, त्यहाँबाट पनि हामीले एक्सपोर्टलाई चाहिँ भेट्न सक्छौँ अथवा एक्सपोर्टसँग कनेक्सन हुन सक्छौँ।
सर्च गर्न सकिन्छ। स्योर
यो अलावा पनि थुप्रै देशहरूमा एक्सपोर्ट छ होइन, जस्तो अस्ट्रेलिया होइन, युके, युएसए नमुनाको रूपमा होइन।
स्योर
कतिपय पटक कतिपय कुराहरूमा स्टुडेन्टलाई अस्ट्रेलिया पठाइयो, अस्ट्रेलिया पठाइसके पछाडिका गाह्रा अप्ठ्यारा परिस्थितिहरू हुन्छन्, स्टुडेन्ट फर्केर आउनुपर्ने। फेरि अहिले युएसको परिस्थिति त्यस्तै छ, योभन्दा अगाडि क्यानाडाको त्यस्तै थियो होइन, युकेको त्यस्तै थियो। यो हिसाबले हामी एउटा नेपालीले दुःख सुख सबै कुराको म्यानेजमेन्ट गरेर एउटा बच्चालाई उच्च शिक्षा हासिल गर्नको लागि अथवा उसको फर्दर फ्युचरको लागि सोचेर हामीले विदेश पठाएका हुन्छौँ।
स्योर।
बच्चाले दुःख पाउने काम त भइराखेको छ, के लाग्छ यहाँलाई?
यस्तो छ म्याम, तपाईँलाई मैले एउटा उदाहरण पनि दिन चाहन्छु। हिजो सन् 2019मा कोभिडको एउटा चाहिँ ठुलो महामारी फैलियो र कोभिडको बेलामा अध्ययन गर्न जानु नेपालबाट जाने, एक्सपर्ट संस्थाबाट जाने अथवा गैर एक्सपर्टबाट जाने विद्यार्थीहरूलाई पनि जो आपतमा पर्नु भएको थियो, 6 महिना पनि भएको थिएन, उहाँको चाहिँ कामको कुरा, युनिभर्सिटीका कुरा, पढाइका कुरा, हरेक खालका लाइफ एउटा विपत्तिमा पर्नु भएको थियो। त्यस्तो बेला पनि एक्सपर्टले अस्ट्रेलियामा $2 लाख चाहिँ हामीले त्यो सहयोग पनि प्रदान गरेका थियौँ विद्यार्थीहरूलाई होइन। त्यस्तै खालका अन्य ठाउँमा गएर पनि जस्तै क्यानाडा होस्, अन्य ठाउँमा होस्, उहाँले कलेज चेन्जका कुराहरू हरेक खालका कुरामा पनि एक्सपर्टले आफ्नो विद्यार्थीहरूको अपनत्व लिन्छ, त्यसको आधारमा र अन्य गैर विद्यार्थीहरूको पनि अपनत्व लिएर एउटा गार्जियनसिप लिन्छ। त्यसै हामी एक्सपर्ट भएको होइन म्याम, संस्थाको नामले मात्रै एक्सपर्ट होइन, हाम्रा संस्थाका चाहिँ आदरणीय नेतृत्वकर्ता गर्नेको सरहरूको चाहिँ एउटा नेतृत्वदायी भूमिका अथवा हाम्रा चाहिँ कलिगहरूको नेतृत्वदायी भूमिका होइन, त्यस्तो खालको कुराले पनि एक्सपर्टमा एउटा चाहिँ एक्सपर्टिजियनहरूको होइन राम्रो खालको उपस्थिति छ र त्यसले पनि हामी समाजमा गर्वको साथ भन्न सक्छौँ एक्सपर्ट एक्सपर्ट हो है। त्यसको आधारमा लिन्छौँ हामी विद्यार्थीहरूलाई। कहिले पनि पहिला पहिला कहिले कहिले रुमर दिन्छ एक्सपर्टले पनि यस्तो, तर त्यो कहिले पनि छैन। आजको दिनसम्म एक्सपर्टबाट गएको विद्यार्थीहरू र होइन बाहिर मुलुकमा गएर अलिकति अप्ठ्यारोमा परेको छ, प्यारेन्ट्सहरूलाई गाह्रो भयो, एउटा चाहिँ तनाव उत्पन्न भयो भन्ने त्यस्तो खालको आजको दिनसम्म भएको छैन, नपरोस्, हामीले त्यही कामना गर्न चाहन्छौँ।
पक्कै पनि, किनभनेदेखि धेरै त्यस्तो हामीले समाचारबाट पनि सुनियो होइन, थुप्रै सङ्घ संस्था थिए जुन सङ्घ संस्थाले चाहिँ स्टुडेन्टलाई साथ र सहयोग दिनुभएको थियो, त्यो कोभिडको बेलाको कुरा रह्यो।
हो,
तर पनि अहिले पनि कोभिड सकिसके पछाडि अहिले पनि फेरि तपाईँको युएसमा चाहिँ नि कतिपय कन्सल्टेन्सीबाट सुन्नमा के आउँछ भने अहिले चाहिँ नि युएसको लागि ट्राई गरिराखेका स्टुडेन्टले फेरि त्यहाँबाट डकुमेन्ट्स झिकेर अहिले अस्ट्रेलिया ट्राई गर्न थाले भन्ने कुरा पनि सुनिन्छ होइन। र योभन्दा पहिला पनि फेरि अस्ट्रेलियामा त्यस्तै समस्या थियो, फेरि त्यसपछि क्यानाडामा थियो, अहिले सहजीकरण हुँदै आएको छ। यो क्रियाकलापमा चाहिँ नेपाल सरकार र यहाँका एजुकेसन जति पनि फिल्डमा हुनुहुन्छ, यो कन्सल्टेन्सीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ यसको बारेमा? विशेष गरी चाहिँ कता पठाउँदा राम्रो, कता पठाउँदा नराम्रो, अथवा कता पठाउँदाखेरि बच्चा सेक्योर छ, अब पठाउँदा राम्रै हुन्छ फेरि पछाडि नराम्रो हुन्छ, बच्चाले त्यो ग्रेजुएसन गर्ने बेलामा त 3-4 वर्ष लागि नै हाल्छ, त्यो अवस्थाको बिचमा उतार चढाव चाहिँ धेरै आउँछ, त्यो चाहिँ के लाग्छ यहाँलाई?
तपाईँले एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो म्याम। र विशेष गरी अहिले चाहिँ युएसको लागि अलिकति मार्केट छैन, बच्चाहरू जान चाहेको छैन भन्ने खालको एउटा रुमर खालको चाहिँ होइन भ्रामक कुराहरू पनि आउँछ। तर उहाँ गएर काम पाइँदैन, युनिभर्सिटीहरू खारेज भएको छ, नेपाली विद्यार्थीहरूलाई डिपोर्ट गर्न लागेको छ त्यहाँको राज्यले, सरकारले भन्ने पनि छ। अर्को कुरा के छ भने डोनाल्ड ट्रम्पको जुन निर्वाचित भएर आएपछि अलिकति त्यस्ता खालका चाहिँ अफवाहहरू फैलिन्छ। तर हामीले हाम्रो तर्फबाट हाम्रो एक्सपर्टबाट गएका बच्चाहरूलाई अथवा हाम्रो स्टुडेन्टहरूलाई अब अमेरिकामै बसेको बेलामा पनि हामीले चाहिँ उहाँलाई चाहिँ पटक पटक उहाँ हाम्रो सम्पर्कमा राख्दाखेरि त्यस्तो खालको छैन, जुन बाहिर बजारमा एउटा हल्ला छ त्यस्तो खालको छैन। तपाईँहरू यति हो कि अहिले चाहिँ अमेरिकन एम्बेसीले अलिकति भिजाको रेटमा कम गरेको कारण हो। त्यसको कारणले गर्दा भिजा सक्सेस रेट एकदम न्यून छ। त्यसको आधारमा पनि अब भिजा ग्रान्टै नभयो भने भोलि युएसको भिजा रिफ्युज भयो भने त फेरि अस्ट्रेलिया अन्य खालको चाहिँ युनिभर्सिटीहरूले पनि त्यसलाई रिफ्युजल केसलाई लिन नसक्ने खालको प्रावधान पनि हुन सक्छन्, कसैले लिनुहुन्छ। र त्यसको आधारमा गर्दा पनि यता फेरि हाम्रो चाहिँ नेगेटिभ किन बनाउने हाम्रो चाहिँ होइन उसको आधारमा भनेर उहाँले विस्ट्र गरेर त्यता गर्ने कुरा सान्दर्भिकता देखिन्छ। तर भिजै छैन, कामै छैन भनेर त्यति खालको चाहिँ बजारमा भएको हल्ला जस्तो त्यस्तो चाहिँ देखिँदैन।
देखिँदैन होइन। कतिपय पटक कस्तो हुन्छ भने यति बेला तपाईँ एउटा एक्सपोर्टको एउटा म्यानेजिङ डाइरेक्टर होइन, अहिले हामी फेवा टिभीबाट लाइभ टेलिकास्टमा छौँ, फेसबुकबाट पनि लाइभ गइरहेको छ। यति बेला थुप्रैले हेरिरहँदाखेरि कतिपयलाई त्यो जिज्ञासा मेटिन सक्छ होइन, लगानी त लगाइहाले अथवा प्रोसेसिङ त गरिहाले, कता मेरो बच्चा बिचल्ली हुने हो कि होइन, ट्रम्पले त मान्छे झिक्दै पठाउँदै गरेको छ भन्ने त्यस्ता थुप्रै भनौँ न एउटा भ्रम फैलिराखेको बेलामा यहाँले त्यो कुरालाई चिरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब फेरि कुरा गरौँ, हामी एक्सपोर्टकै कुरा गर्छौँ होइन। एक्सपोर्टमा चाहिँ अहिले भनौँ न अहिलेको सिचुएसनमा हालको सिचुएसनमा चाहिँ कुन कन्ट्रीको लागि चाहिँ बढी मात्रामा सहजीकरण देखिन्छ स्टुडेन्टको लागि होइन, र स्टुडेन्टले बढी चाहना कुन कन्ट्रीमा गर्नुहुन्छ होइन? र अनि फेरि अर्को कुरा चाहिँ कस्तो छ भने कतिपय पटक कतिपय कुराहरूमा चाहिँ यहाँले अघि नै पनि जोडिसक्नु भएको छ, कतिको फाइनेन्सियली कुराहरू पुग्दैन, कतिको एजुकेसन मार्क्सहरू पुगेको हुँदैन भन्ने कुराहरू छ। फाइनेन्सियली कुराहरूमा सपोर्ट कतिको छ यहाँको, त्यो पनि खुलाइदिनुहोस् न।
यस्तो छ म्याम, हाम्रो के छ भने फाइनेन्सियल रिक्वायरमेन्ट, ल्याङ्ग्वेज र एकाडेमिक रिक्वायरमेन्टमा यो मिट हुनुपर्छ भन्ने कुरा हुन्छ। किनकि कुनै युनिभर्सिटी कलेजहरूले पनि आफ्नो चाहिँ होइन वेबसाइटमा अथवा आफ्नो पोर्टलहरूमा पनि उहाँले चाहिँ आफ्नो कलेज युनिभर्सिटीको बारेमा सबै वर्णन पनि गरिराख्नु भएको हुन्छ। र विशेष गरी हामी अहिले तपाईँले भने चाहिँ मान्छेको विशेष गरी चासो वैदेशिक अध्ययनको लागि अस्ट्रेलिया बेसी नै देखिन्छ, अस्ट्रेलिया देखिन्छ, त्यसपछि क्यानाडा, युके, युएस, न्युजिल्यान्ड होइन। अब हामीले गर्ने नै पढेको छ भने अन्य युरोप र होइन अन्य अमेरिकन मुलुकहरूमा पनि गएर पढेको देखिन्छ, अब कोरिया होइन फ्रान्सहरू अन्य देशहरूमा पनि गएर पढेको देखिन्छ। तर विशेष गरी मैले यहाँलाई चाहिँ उनी गर्दाखेरि हाम्रो एक्सपर्टको तर्फबाट 5वटा मात्रै डेस्टिनेसनमा हामी विद्यार्थीहरूलाई होइन चाहिँ एब्रोड स्टडीको लागि रिकमेन्डेसनहरू गर्छौँ त्यो कलेज युनिभर्सिटीमा जो रिनाउन्स हुनुहुन्छ। तर तपाईँले भन्यो भने फाइनेन्सियल कुरामा हुँदाखेरि अस्ट्रेलियाको विषयमा कुराकानी गर्दाखेरि तपाईँको एनुअली आफ्नो चाहिँ प्राइमरी फ्यामिली मेम्बरको इन्कम सोर्सको आधारमा चाहिँ हामीले फाइनेन्सियल रिक्वायरमेन्ट गर्छौँ, अथवा उहाँको बिजनेसको कुरा होइन विभिन्न खालका इन्कम सोर्सहरू हुन्छ नि, त्यसको आधारमा एनुअली रूपमा ब्याङ्क स्टेटमेन्टबाट आएको 20 देखि 22 लाखको चाहिँ एनुअल इन्कम चाहिँ हुनुपर्छ। यदि बिजनेस हो भने आइआरडीमा ट्याक्स क्लियरेन्स तिरेको हुनु पर्यो होइन, अथवा चाहिँ हाउस रेन्ट, ल्यान्ड लिज, अरू कुनै खालको चाहिँ इन्कमको सोर्स हो भने ब्याङ्क स्टेटमेन्टबाट त्यसो एग्रिमेन्ट पेपरबाट उल्लेखित गरेको हुनु पर्यो। अनि हरेक खालका कुराले गर्दा अथवा प्राइमेरी बा आमा दाजुभाइ दिदीबहिनी अथवा हजुरबा हजुरआमालाई मात्रै त्यो मान्छ, काका काकीहरूलाई अलिकति त्यसले पनि मान्दैन। हामी प्राइमरी हुन्छ, हजुरबा हजुरआमाको पनि फेरि अर्को सन्तान हुनसक्छ, उसलाई नै अपनत्व हुनसक्छ, गार्जियनसिप दिनुपर्छ भन्ने हुन्छ र बा आमा दाजुभाइ दिदीबहिनीको कुरालाई विशेष गरी मान्छ र त्यसको आधारमा हामीले फाइनेन्सियल रिक्वायरमेन्टको चाहिँ उहाँलाई चाहिँ गार्जियनसहित बसेर स्टुडेन्टलाई भनिदिन्छौँ। यदि उहाँले हुनुहुन्छ भने त्यही अनुसार होइन मेन्टेनेन्स गर्नुहुन्छ अथवा म्यानेज गर्नुहुन्छ, त्यसको आधारमा चाहिँ त्यसरी फाइनेन्सियल रिक्वायरमेन्टको चाहिँ हामीले सहजीकरण गर्ने चाहिँ काम गरेका हुन्छौँ।
जस्तो अब अहिले कन्सल्टेन्सीबाट अहिले 12 क्लियर गरेका बच्चामा पनि त्यो बाहिर गएर पढ्ने चाहना तीव्र रूपमा देखिन्छ होइन, र फेरि ग्रेजुएसन गरेर जानुपर्छ भन्ने अर्को थरीको चाहना पनि छ। जे होस् यो 12 क्रस गरे पछाडि एउटा लस्कर चाहिँ छ। यो हिसाबले हामीले कतै आफ्नो देशमा युवा पिँढी गुमाएका त छैनौँ, के लाग्छ यहाँलाई?
यो अलिकति म तपाईँलाई यसैको डिस्क्राइब पनि गर्न चाहन्छु म्याम। तर के छ, कुनै पनि ज्ञान लिनलाई कुनै पनि बाउन्ड्रीले छेक्दैन, बाउन्ड्री हुँदैन, ज्ञानको कुनै सीमा हुँदैन होइन। सीमा नभएपछि हिजो पनि हाम्रो चाहिँ इतिहासमा होइन, हामी पनि चाहिँ हिजो बनारस पढ्न जाने चलन थियो अथवा देवघाट पढ्न जाने चलन थियो, अनि अन्य पाठशाला जाने चलनहरू थियो। त्यस्तो खालको कुरामा हामी जाने चलन थियो भने अहिले यति हो कि एभरेज स्टडीको लागि सात समुद्र पारी जाने खालको एउटा ट्रेन्ड बसेको छ होइन। त्यो ट्रेन हिजो पनि थियो, हिजो नजिकका ट्रेनहरूमा थियो, डेस्टिनेसनमा थियो भने अहिले चाहिँ सात मुलुक पारी अथवा चाहिँ होइन सात समुद्र पारी भन्ने खालको चाहिँ छ, त्यसको आधारमा छ। तर अर्को कुरा ब्याचलर पढ्न र मास्टर डिग्री पढ्नको लागि पनि तपाईँले भने चाहिँ +2 पास गरेर जाने लर्को छ, हुनसक्छ। अहिले के छ भने एउटा समाजमा ट्रेन्डै बनेको छ। मैले पनि भन्छु, हामी प्यारेन्ट्सहरूलाई पनि मैले त्यसको दोष दिन्छु, राज्यको पनि दोष होला, तर हाम्रो पनि त्यस्तै खालको चाहिँ एउटा छ। किनकि म प्यारेन्ट्स भएर मेरो छोरालाई यहीँ +2 पढाएर उत्तीर्ण गरिसकेपछि ब्याचलर पढाउन उति नै खर्च लाग्छ, उति नै खर्च लाग्छ र त्यो खर्चमा मैले एब्रोड स्टडी किन पढाउने मेरो प्यारेन्ट्सको कुरा छ। तर म छिमेकी अर्को दाइ भाइसँग मैले भन्छु मेरो छोरा अस्ट्रेलिया गर्छ, युएस गर्छ होइन, क्यानाडा गर्छ, अपनत्वको साथ मैले भन्ने गर्छु। भोलि म पनि घुम्न जाने रहरको कारणले पनि होइन इन्फ्लुएन्स गरेको हुनसक्छु, हरेक खालको कुरा हुन्छ। तर पढ्न जानलाई तपाईँको ब्याचलर गरे पनि उत्तिकै राम्रो खालको छ होइन। अब ब्याचलर गरिसकेपछि मास्टर गर्न पनि उत्तिकै राम्रो छ। तर अहिले के छ भने +2 पछि अलिकति त्यो खालको चाहिँ लर्को तपाईँले भने चाहिँ देखिन्छ, किनकि बच्चाहरूले यहीँ पढे पनि बाहिर पढे पनि आखिर गर्ने हो, तर बाहिर जाँदाखेरि आफू चाहिँ होइन इन्डिपेन्ड हुन पाउँछ भन्ने खालको चाहिँ एउटा त्यो चाहिँ छ। इन्डिपेन्ड हुनको लागि पनि बच्चाहरू अहिले बाहिर जाने ट्रेन्ड चाहिँ बढिरहेको छ र आफू कमाउँदै आफै पढ्दै र प्यारेन्ट्ससँगको पनि सल्लाहमा अगाडि बढ्दै गरेको देखिन्छ। त्यसले गर्दा एउटा राम्रो पनि देखिन्छ। तर अर्को कुरा देशमा अलिकति युवाहरूको कमी भयो कि हाम्रो यहाँका कलेजहरू अलिकति होइन त्यो हिजोको चाहिँ ज्ञान दिने खालका हाम्रा चाहिँ युनिभर्सिटीहरू अथवा कलेजहरूमा अलिकति विद्यार्थीहरूको सङ्ख्या कम भयो कि भन्ने चाहिँ देखिन्छ। तर चाहिँ त्यसको कारणले भन्दा पनि अब हाम्रोमा बच्चाहरूलाई अथवा चाहिँ होइन हाम्रो चाहिँ स्टुडेन्टहरूलाई राम्रो खालको चाहिँ शिक्षाको लागि पनि उहाँहरू चाहिँ अहिले जाने गरेको चाहिँ पाइन्छ।
जसो एजुकेसनकै कुरा गर्नु पर्दाखेरि अहिले भनौँ न कन्सल्टेन्सीहरू धेरै ठाउँमा धेरै नामबाट खुलिएको चाहिँ हामीले देख्छौँ होइन। कतिपय अब भनौँ न क्वालिफाइड होलान्, कतिपय क्वालिफाइड नहोलान्, ती आफ्नै ठाउँमा रहन्छ। जसो जहाँ भए पनि एउटा संस्था दर्ता गरिसके पछाडि त्यसले आफ्नो काम गर्न चाहिँ पाउँछ। नेपाल सरकारले त्यसलाई अनुमति पनि दिएको छ। त्यो हिसाबले गर्दा पनि थुप्रै कन्सल्टेन्सीहरू देखिन्छ र यो हिसाबले गर्दाखेरि पनि थुप्रै हाम्रा नेपाली युवा पुस्ताहरू चाहिँ 12 पछाडि विदेशी नै लड्को पनि राम्रै छ होइन। त्यो हिसाबले बिजनेसको सिलसिलामा कन्सल्टेन्सीले राम्रै गर्छ।
बिजनेसको सिलसिलामा होइन, बिजनेस आम्दानी भन्दा पनि हरेक खालको कुरा हुन्छ।
आम्दानी।
हेर्नुहोस्, हामीलाई आम्दानी भन्दा पनि त हामीले सेवा पनि प्रदान गरेका छौँ, एउटा सेवामूलक संस्था हो हाम्रो। हामीले आम्दानी त त्यसको साथसाथै होला, तर हामीले सेवामूलक चाहिँ गरेका छौँ जस्तो लाग्छ मलाई। आम्दानी नहुने भने त बिजनेस किन गरिन्छ र, त्यसको त एउटा पाटो त रहि नै रह्यो र होइन, स्टाफ पनि पाल्नु पऱ्यो।
स्टाफ पनि पाल्नु पर्यो होइन।
तपाईँको चाहिँ हामीले त्यसमा छ पैसा नभएको होइन, तर हामीले विभिन्न ठाउँहरूमा तिर्नु पनि पर्छ नि त, हामीले त्यो लगानी पनि गर्नुपर्छ। कतिपय बच्चाहरूलाई होइन पढाउने ल्याबहरूको कुरामा अथवा चाहिँ इन्स्ट्रक्टरको बारेमा अथवा अरू स्टाफहरूलाई हायरिङ गर्ने कुरामा हरेक खालको कुरामा चाहिँ गरेका हुन्छौँ। बिजनेसमा फाइदा नहुने भन्ने कुरा छैन, तर फाइदा कति गर्ने भन्ने कुरामा चाहिँ भर पर्छ, त्यति मात्रै कुरा हो।
त्यो सहुलियत धेरै मात्रामा तपाईँहरूबाट हुन्छ होइन।
सहुलियत हामीले गर्छौँ। अहिले हामीले चाहिँ प्रोसेसिङ फी भनेर त्यस्तो खालको चाहिँ बजारमा लाखौँ लिन्छन् अरे भन्ने कुरा सुनिन्छ, हामीले प्रमाणको आधारमा त छैन, हामीले त्यो भन्न पनि मिल्दैन। तर के हो भने हामीले बच्चाहरूलाई नोमिनल, हामी तपाईँलाई अहिले भन्नुपर्छ, हामीले अस्ट्रेलियाको प्रोसेसिङ चार्ज गरेर भिजा ग्रान्ट भइसकेपछि हामीले लिने भनेको जम्मा 20-25 हजार हो, हामी त्योभन्दा बढी पनि लिँदैनौँ। किनकि हामीलाई कलेजहरूले केही कमिसनहरू दिएको आधारमा हामीले आफ्नो चाहिँ बिजनेसलाई अगाडि चलाउने हो। हामी बच्चाहरूसँग होइन, बच्चाहरूलाई चाहिँ हामीले त्यत्रो गाइड गरेर अथवा उहाँको प्रिपरेसन गरेर सबै कुरा गर्दाखेरि होइन, उहाँलाई काउन्सिलिङ गरेर सबै उहाँहरूको होइन उहाँलाई चाहिँ गर्न पनि यो डकुमेन्टेसन बनाएर लिएर आउनुहोस् भनेर सल्लाह दिँदा पनि त हाम्रो त्योभन्दा बढी कस्ट लागेको हुनसक्छ, लाउँछ पनि होइन। त्यसको आधारमा हामीले बच्चाहरूलाई चाहिँ सहुलियतै गरे जस्तो लाग्छ हामीले
जसो एउटा बच्चा अस्ट्रेलिया गयो भने 3 वर्षको भिजा लाग्यो होइन, त्यस पछाडि फेरि उताबाट भिजा एप्लाई गर्नु पर्यो भने एक्सपर्ट थ्रु नै उहाँले गरिराख्नु भएको हुन्छ। त्यति बेला पनि त्यति नै खर्च लाग्छ हजुर।
बच्चाहरूको। त्यसरी लाग्दैन म्याम। हाम्रो यहाँ जुन पहिलाको उसमा नेपालबाट गर्नु र उहीँ गएर चाहिँ अर्को चाहिँ गर्नलाई त्यस्तो खालको खर्च चाहिँ लाग्दैन।
त्यही त, धेरै कुराकानी गऱ्यौँ हामीले, धेरै कुराकानीहरू राखिसकेका छौँ। विशेष गरी एक्सपोर्टले थुप्रै ठाउँमा थुप्रै क्रियाकलाप गरिराखेको छ। त्यो एउटा एजुकेसनको फिल्डमा मात्रै नभइकन यसले समाजमा दिनुपर्ने योगदानहरू पनि थुप्रै दिइराखेको छ। पक्कै पनि यहाँलाई जान्न पनि मन लाग्ला, बुझ्न पनि मन लाग्ला। यदि जान्न मन लाग्छ, बुझ्न मन लाग्छ भने यहाँले चिप्ले ढुङ्गामा अवस्थित रहेको ट्रेड मलमा रहेको भवनमा गएर पक्कै पनि भिजिट गर्न सक्नुहुनेछ। हामीसँग यसैको भनौँ न यही एक्सपोर्टकै पोखराको भवनमा रहेको एक्सपोर्ट अफिसका म्यानेजिङ डाइरेक्टर बिष्णु प्रसाद गौतम हुनुहुन्छ। हामीले थुप्रै कुराकानी गऱ्यौँ। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ, होइन? केही कुराहरू छुटफुट हुन सक्छन्, एजुकेसन फिल्डसँगै सम्बन्धित रहेका थुप्रै कुराहरू हुन सक्छन्। यति बेला त अब 12 क्लियर गरेर बस्ने स्टुडेन्टहरूलाई एउटा जमात हुनसक्छ, एउटा क्युरिसिटी पनि हुनसक्छ, केही कुराहरू अफरका कुराहरू पनि हुन सक्छन्, होइन? केही कुराहरू हुन सक्छन्। यदि छन् भने यहाँले ती कुराहरू समग्रमा राख्न सक्नुहुनेछ।
धन्यवाद म्याम। म सर्वप्रथम त +2 दिएर बस्नुभएका भाइ बहिनीहरूको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यदि तपाईँहरू नेपालकै युनिभर्सिटीमा पढ्न चाहन्छु भने नेपालमा राम्रो खालका चाहिँ कलेज युनिभर्सिटीहरू छ, तपाईँले यहीँ शिक्षा हासिल गर्न सक्नुहुन्छ। हामीले त्यसलाई पनि प्रायोरिटी दिन्छौँ। र अर्को कुरा, तपाईँ एब्रोडै स्टडी जाने हो भने एउटा होइन राम्रो खालको कन्सल्टेन्सी अथवा बच्चाहरूको चाहिँ जुन अपनत्व गार्जेनसिप लिन सक्ने खालको चाहिँ कन्सल्टेन्सी रोजेर जानुहोस्। तपाईँ हामीमै आउनुहोस् म भन्दिनँ, तर तपाईँले भोलि जाँदाखेरि वैदेशिक अध्ययनको लागि दुःख नपाउने गरेर त्यस्तो खालको चाहिँ परामर्श दिने संस्थाहरूसँग गएर जोडिनुहोस्। र मैले अर्को भन्दाखेरि हामी तपाईँलाई यदि एक्सपर्टसँग आएर तपाईँले हाम्रो वेबसाइटमा पनि तपाईँले गएर भिजिट गर्न सक्नुहुन्छ। हाम्रा विभिन्न खालका चाहिँ कार्यक्रमहरूलाई यहाँले चाहिँ हेरेर होइन मूल्याङ्कन गरेर पोखराको ट्रेड मलमा रहेको पहिलो र दोस्रो लेभलमा छौँ हामी होइन। त्यसमा तपाईँहरू आएर यो ल्याङ्ग्वेजको बारेमा होस् अथवा तपाईँको फाइनेन्सियल कुरामा होस् अथवा तपाईँको एकाडेमिक कुरामा कुन कन्ट्री जाँदा हामीलाई बेस्ट हुन्छ, हाम्रो सब्जेक्ट वाइज कुनमा चाहिँ तपाईँहरूले चाहिँ सल्लाह दिन सक्नुहुन्छ भन्नु हेरेर यदि एक्सपर्टलाई सम्झिनु भयो भने हामी तपाईँलाई त्यो उचित परामर्श दिएर तपाईँलाई तपाईँको वैदेशिक अध्ययन गर्ने त्यो सपना पुरा गर्न हामी तयार छौँ। र तपाईँहरूले आउनुहोस्, एकचोटि पोखरा अफिस भिजिट गर्नुहोस् एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसको। र तपाईँहरूलाई यदि राम्रो लाग्यो भने हामीसँग तपाईँले सहकार्य गर्न सक्नुहुन्छ, हामी तपाईँहरूको सहकार्य गर्न तयार छौँ। धन्यवाद।
एकदमै खुसी लाग्यो यहाँको अमूल्य समय हामीलाई प्रदान गर्नुभयो। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद म्याम, मलाई पनि तपाईँको टेलिभिजनमा बोलाएर आफ्ना कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि फेवा टेलिभिजन परिवार र विशेष गरी रोजी म्यामलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हस्, हामीसँग हुनुहुन्थ्यो एक्सपोर्ट एजुकेसनका म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो, पोखरा ब्रान्चबाट हुनुहुन्थ्यो बिष्णु प्रसाद गौतम हुनुहुन्थ्यो। हामीले उहाँसँग थुप्रै कुराकानी गऱ्यौँ। विशेष गरी एक्सपोर्ट एजुकेसन अन्तर विद्यालय स्तरीय छात्र T20 विद्यालय पुरुष क्रिकेट टिम क्रिकेट प्रतियोगिता 2082 को स्पोन्सर गर्नुभएको थियो र स्पोन्सर गरेको र यो खेल चाहिँ 17 गतेबाट मात्रै सुरु हुँदैछ। आज यसको प्रेस मिट पनि रहेको छ। 17 गते तपाईँहरूले लेखनाथको अनि ग्राउन्डमा आएर लेखनाथको जहाँ चाहिँ नि लेखनाथ महोत्सव लाग्छ त्यही ग्राउन्डमा आएर तपाईँले यसै क्रिकेटलाई भिजिट गर्न सक्नुहुनेछ भने यसको मिडिया पार्टनरमा रहेको छ फेवा टेलिभिजन रहेको छ, यसैबाट पनि तपाईँले लाइभ टेलिकास्ट हेर्न सक्नुहुनेछ। तर सबै क्रिकेट हेर्नको लागि लाइभ नै बसेर हेर्नको लागि तपाईँले लेखनाथकै ग्राउन्डमा गएर हेर्नुभयो भने अझ तपाईँले लाइभ अझै राम्रोसँग हेर्न सक्नुहुनेछ र त्यसै मार्फत चाहिँ तपाईँसँग हाम्रो भेटघाट पनि हुनेछ। यो बाचासहित हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो, कुनै पनि कुराहरू यहाँलाई जिज्ञासा हुन सक्छ, कुनै पनि कुराहरू अझै नपुगेका हुन सक्छन्, सोध्न मन लागेका थुप्रै कुराहरू हुन सक्छन्। यदि छन् भने तपाईँले हामीलाई यसैको कमेन्टमा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, जो चाहिँ फेवा टेलिभिजन भनेर तपाईँले अहिले लाइभ टेलिकास्ट हेरिराख्नु भएको छ भने युट्युबमा पनि हुन्छ, तपाईँले फुर्सद मिलाएर पनि आफ्ना कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। तपाईँका कमेन्ट्सको प्रतीक्षा गर्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। यतिन्जेलको लागि मलाई फुल्ली सपोर्ट गर्नुहुने कमल र सुजनलाई धेरै धेरै धन्यवाद दिँदै म रोजी श्रेष्ठ पनि बिदा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।